राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक गरेको सरकारको नीति तथा कार्यक्रममा मुलुकको अर्थतन्त्रमा बिस्तारै सुधार आएको दावी गरिएको छ, जसका लागि भारतीय बजारमा वस्तुको मूल्यमा आएको कमीले नेपालमा घटेको वस्तुको भाउ र विदेशमा गएका कामदारले नेपालमा पठाएको रेमिटेन्सले बढाएको सञ्चितलाई आधार बनाइएको छ। अर्थतन्त्र शिथिल रहे पनि सरकारले न त्यसलाई सम्बोधन गरेको छ न त समाधानका लागि केही कार्यक्रम नै सार्वजनिक गरेको छ। घोषणा हुने तर कार्यान्वयनमा नजाने गत वर्षका जस्तै कार्यक्रम यसपटक पनि पुनर्लेखन गरेर समावेश गरिएको छ। गोरखकाली रबर, बुटोल धागो जस्ता रुग्ण उद्योग यसपटक पनि पुनः सञ्चालनको कुरा समावेश गरिएको छ। 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माण सुरु गर्ने कुरा गत वर्ष जस्तै दोहोऱ्याइएको छ।
बुढी गण्डकी जलविद्युत आयोजना र नलसिंहघाट जलाशययुक्त आयोजनाको निर्माण कार्य अगाडि बढाइनेछ। दुधकोशी जलाशययुक्त जलविद्युत आयोजनाको निर्माण पूर्वका कार्य सम्पन्न गरिनेछ। माथिल्लो अरुण फुकोट कर्णाली तामाकोशी 5 जगदुल्ला चैनपुर सेती जलविद्युत आयोजनाको वित्तीय व्यवस्थापनसहित कार्यान्वयन सुरु गरिनेछ।
सहकारीबाट बचतकर्ताले रकम फिर्ता नपाएका बेलामा सरकारले अघिल्लो वर्ष भने जस्तै यसपटक पनि बचत तथा कर्जा सुरक्षण कोष र कर्जा सूचना केन्द्र स्थापना गर्ने घोषणा दोहोऱ्याएको छ। बचतकर्ताको रकम फिर्ता गराउने बारे स्पष्ट नीति सरकारले लिन सकेको छैन। त्यसो त नीति तथा कार्यक्रममा सरकारले केही नयाँ योजना र लक्ष्य निर्धारण गरेको छ। गरिब परिवारलाई निशुल्क विद्युतीय चुलो तथा ट्युबवेल वितरण गर्ने र विद्युत जडित क्षमता आगामी आर्थिक वर्ष 4500 पुर्याउने र प्रति व्यक्ति विद्युत खपत 450 किलोवाट पुर्याउने लक्ष्य राखिएको छ। आगामी दशकलाई कृषि दशक घोषणा गरिएको छ। जग्गाको वैज्ञानिक मूल्य निर्धारण, आगामी वर्ष थप 1000 युवालाई स्टार्टअपमा आबद्ध गर्न सहुलियत कर्जाको व्यवस्था गर्ने, 1000 साना तथा घरेलु उद्योगको ब्याजमा अनुदान दिने घोषणा सरकारले गरेको छ। लघुवित्तका ऋणीको ऋण पुनर्संरचना र पुनर्तालिकीकरण गर्ने बाचा नीति तथा कार्यक्रममा गरिएको छ।
लघुवित्त, सहकारी, बिमा र पुँजी बजारमा देखिएका समस्या समाधान गर्न विभिन्न समयमा भएका अध्ययनबाट प्राप्त सुझावहरू क्रमशः कार्यान्वयन गरिनेछ। लघुवित्तका ऋणीहरूको कर्जा पुनर्ताजगीकरण तथा पुनः संरचना गरिनेछ।
सरकारको नीति तथा कार्यक्रममा ठूला आयोजनालाई प्राथमिकता दिएको छैन, जसले रोजगारीका अवसर सिर्जना गर्दै देशलाई समृद्धिको बाटोमा लैजान सक्थ्यो। भौतिक पूर्वाधारका क्षेत्रमा पनि सरकारले स्पष्ट नयाँ मार्ग पहिलाउन सकेको देखिँदैन। कान्तिपुर समाचारका लागि सुदिल पोखरेल, काठमाडौँ।